Exposed, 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 exposed. हजुर, यो भाइ होइन, मैले पहिला पनि यो भाइको बारेमा एउटा भिडियो बनाएको थिएँ कि, तर यो भाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपालीमा एउटा उखानै छ नि, कुकुरको पुच्छर कहिले पनि सिधा हुँदैन र कुकुरले गु खानु कहिले पनि छोड्दैन भन्ने, त्यस्तै खालके। अन्त बेसिकली लाइक एउटा सर्ट फर्म, सर्ट वेमा भनौँ भने यो भाइ चाहिँ एउटा खालिन राई भन्ने एउटा भाइ रहेछ कालिम्पोङको, र जग्गाको नाम एड्रेस चाहिँ म अहिले भन्दिनँ। अन्त सो यो भाइ चाहिँ रहेछ कालिम्पोङको। अनि यो भाइ चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि चाहिँ कुनै कसको ड्रेस लगाएर, मेबी उसको रिलेटिभ हो या त उसको साथीभाइको या त उसले भाडामा लिएको, जे पनि हो। सो त्यस्तो गरेर चाहिँ उसले नेम प्लेट पनि टक्क लुकाएर चाहिँ केटाले चाहिँ फेक एउटा हुन्छ नि आफ्नो आर्मी भनेर आइडेन्टिटी एउटा बनाएको रहेछ होइन। अकाउन्ट चाहिँ उसको रियल हो होइन, अकाउन्ट चाहिँ उसको रियल हो। र उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबै केटीहरूलाई चाहिँ आफ्नो बहाना हुन्छ नि, एक्सक्युजहरू यस्तो खालको दिँदो रहेछ। घरि मेरो आफ्नै आमा मऱ्यो, घरि मेरो आमा हस्पिटलमा छ, घरि मेरो बाबा मऱ्यो, घरि मेरो कुनी को मऱ्यो, घरि मेरो ग्रान्डपा मऱ्यो, घरि मेरो माम मऱ्यो भनेर चाहिँ त्यस्तो फोटोजहरू पठाउँदो रहेछ उसको फलोवरहरूमा। र स्पेसली इभन हाम्रो उयोहरू जस्ट याद गर्नु होइन, जो हाम्रो अडियन्सहरू छ, फलोवरहरू छ, उसको मात्रै होइन, जतिजना इन्फ्लुएन्सर्सहरूको फलोवर बेसी छ भन्दा पनि उसलाई भरोसा गर्ने होइन है, ठिक छ नि। फलोवर बेसी छ भन्दा पनि भरोसावाला मान्छे हो भनेर कहिले पनि नसोच्नु। यस्तो चोरहरू पनि निक्लिन्छ फेरि। यस, you are a चोर, हेर्दैछ होला भिडियो होइन, मुख्यमै भनिदिन्छु। मैले भाइले भन्दै पनि थियो, त्यस्तै केटा मान्छे हो भने आएर मसँग मुखमा भन्नु के सोसियलमा यस्तो। मैले भाइलाई पहिला पनि भेट्छु भनेको, तर त्यो यति बेला पनि झुट अरे, सिओले छुट्टी दिएन अरे। अब यस्तो त्यसै पनि मलाई मेरो मामले भन्छ, दुईवटा मान्छेसँग कहिले पनि सङ्गत नगर्नु र नभेट्नु, ड्रग्सहरू खाने माथि हिँड्ने मान्छे है, र चोर चकेरी, त्यो चोर चकेरीमा तपाईँ आउँछ है। सो मलाई त्यस्तो मान्छेहरूसँग भेट्नु पनि छैन भाइ। अन्त र अर्को कुरा के हो भन्दाखेरि चाहिँ, र यो भाइले चाहिँ के गर्दो रहेछ भने इमोसनली चाहिँ अब उसको फलोवरहरूलाई चाहिँ अब यो चाहिँ स्क्यामै हो। पहिला चाहिँ मलाई लाग्थ्यो होइन, मैले यो भाइलाई एउटा उयो पनि गरेको थिएँ, अब माफ पनि गरिदिएको थिएँ। एउटा म पनि एउटा छोरा मान्छे हो, ऊ पनि कसैको छोरा हो र उसको पनि फ्युचर छ, कतिवटा कुराहरू सोचेको होला अपकमिङ डेजको लागि भनेर सोचेर गल्ती भइहाल्यो होइन। Being a human we should be a best forgiver भन्छ होइन। सो मैले पनि त्यस्तो गरेर केही पनि भनिनँ र निकैजनाले त्यस्तो केही पनि भनेन। तर यो भाइ चाहिँ एक्ज्याक्टली अब कहिले पनि नछोड्ने रहेछ यस्तो बानी चाहिँ हुन्छ नि। र एकजना, दुईजना, तिनजना, चारजना, पाँचजनाको खाइदिएको भए त्यसलाई एउटा गल्ती भनेर सोच्थ्यो होला। उसले 100जनाभन्दा के अब 500 1000जनालाई पनि उसले पैसा मागिसकेको होला र त्योजनामा निकैजनाले उसलाई पैसा दिएको छ, 1 लाख 2 लाखभन्दा पनि बेसीको उसले पैसा खाइसकेको छ भनौँ भने है, हिसाबमा आयो भने। सो डियर जतिजनाले पनि हेर्नुहुँदैछ होइन मेरो यो भिडियो, I want यो भिडियो चाहिँ यस्तो सेयर होस्। र मैले कालिम्पोङ पुलिसहरूसँग पनि मैले कन्ट्याक्ट गरेको छु, योपालि चाहिँ म छोड्दिनँ, एज वेल एज मैले त्यो गरिसकेँ। रिसेन्टली पनि कतिजनाको पैसा खाइदिएको रहेछ। सो म एउटा सानो रेकर्ड तपाईँलाई सुनाउन गइरहेको छु, त्यो बहिनीलाई कतिको दुःख र कतिको पेन थियो होला र उसले त्यो समयमा पनि अब लाइक त्यस्तो समयमा पनि उसलाई पैसा दिएर ब्याक माग्दाखेरि चाहिँ उसले दिएको रहेन रहेछ। एउटा सानो अडियो क्लिप चाहिँ सुन्नु।
भन्नुहोस् त के भन्छ अरे?
यस्तो भन्छ उसले। उसलाई मैले यस्तो भनेको, यस्तो दुःख पर्दाखेरि दिएको पैसा होइन, मलाई पनि मेरो दुःख गरेको पैसा हो, तिमीलाई दुःख पर्दा दिएको, मैले पनि दुःख गरेको पैसा हो, मलाई दियौ भन्दाखेरि बरु ढिलो छिटो हुन्छ, मलाई कम्ती कम्ती एमाउन्ट गर्दै दियौ भन्दा पनि ब्याङ्कमा छोडेँ, कुनी कसलाई भनिदिन्छु अरे, बाहिरबाट उसको छ्यामाहरूलाई भन्छ, घरि कुनी के छु को मरिरहेको छ भन्छ, कुनी के भनेर एकताल रेस्ट एन्ड पिस भनेर उसको बनाएको फोटो पनि हालेको थियो होइन, मरौमा छु, आउनु सक्दिनँ, हाल्नु सक्दिनँ, ब्याङ्क जानु सक्दिनँ, हो त्यस्तो भन्दै ढाँटेको ढाँटेको गऱ्यो नि त।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ मैले भएकै कुरा बिचमा मुखहरू पनि फाडिदिएको थिएँ।
होइन, तपाईँ मात्रै होइन, तपाईँको जग्गामा म भए म पनि त्यही गर्थेँ होला बहिनी। कसले चाहिँ आफ्नो दुःख गरेको पैसा नफर्काइदिँदाखेरि कसलाई चाहिँ रिस उठ्दैन?
हजुर हजुर
तपाईँ मात्रै होइन, जसलाई पनि।
हजुर
त्यो त कहिले मुख नछाड्ने मान्छेलाई पनि छाडी पठाउँछ बहिनी।
हजुर हजुर। इभन त्यसले मलाई यहाँ कल पनि गर्दैछ, हेर्नु न, मैले कल उठाएको छुइनँ क्या।
के हो?
सो लाइक सुन्नुभयो होला यो अडियो होइन। अब कस्तो हुन्छ मान्छेले कस्तो गरेर दिएको हुन्छ होइन। कतिजनाले मलाई यो भन्दै होला कि यो फेक आर्मी हो भनेर चाहिँ तिम्रोमा प्रुफ के छ? Also this is the proof.
म बोल्छु, त्यहाँबाट तपाईँ बोल्नुहोस्।
ओके ओके, हजुर।
तपाईँ एउटा सानो भाइ जस्तो गरेर म तपाईँलाई बोल्दैछु। अस्ति म तपाईँलाई त्यसरी नै बोलेको थिएँ, तर त्यति बेला न तपाईँले मलाई कल गर्यो, त्यो बिचमै सिओ साहबले यस्तो पर्मिसन दिएको छ यस्तो।
हजुर।
तपाईँ आर्मी होइन रहेछ, झुट बोल्नु भयो कि भएन? झुट नबोल्नुहोस्।
हजुर।
हो कि होइन तपाईँ आर्मी, भन्नुहोस् मलाई।
म सेन्ट्रल क्यान्डिडेट हो।
तपाईँ आर्मी हो कि होइन? तपाईँ यहाँ सालुगढामा छ कि छैन?
छैन हो।
तपाईँले हिजो छ भन्नुभयो, हेर्नुहोस् तपाईँले, तर पनि उल्टा मलाई।
अब यो भाइले फेरि यस्तो ठुलो कुरा गर्दैछ कि अब इन्डियन आर्मीको एउटा युनिफर्म लगाएर, अब यो कत्रो ठुलो कुरा हो क्या भन्नुहोस् त। अब हाम्रो एउटा अब इन्डियन आर्मीहरू जसले अब हाम्रो एउटा कन्ट्री, हाम्रो डल्लै यो अब सबै कुरामा प्रोटेक्ट गरिरहेको छ, कस्तो कस्तो जग्गामा उनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ होइन, कस्तो कस्तो जग्गा झेलेर उनीहरू त्यस्तो डिफिकल्टिजहरू फेस गरेर बसिरहनु परेको छ, घरमा के परिरहेको छ, कस्तो परेको छ, त्यस्तो त्यस्तो प्रब्लम छोडेर पनि परेर ड्युटी गर्नु परिरहेको छ। अब त्यस्तो मान्छेहरूको चाहिँ उसले एउटा आइडेन्टिटी अब छिन्नु खोज्दैछ क्या, त्यस्तोलाई चाहिँ बेइज्जत बनाउनु खोज्दैछ क्या। अब मान्छेहरूले उसलाई देख्दा के पनि हुन्छ, यस्तो पनि हुन्छ नि त, आर्मी जातहरू पनि यस्तो घिनलाग्दो मान्छे हुन्छ है भन्ने हुन्छ नि त। सो उसले गर्दाखेरि आर्मीहरूलाई पनि कतिजनालाई अब त्यो दखल आउँदैछ हो। अब त्यस्तै भन्दो रहेछ। यो स्क्रिनसटहरू हेर्नुहोस् न, म देखाउँछु। हँदै होइन आर्मी अब कस्तो हिम्मत गरेको यार, हँदै होइन। एउटा बहिनीलाई पैसा मागेको रहेछ होइन, र त्यो बहिनीले चाहिँ दिएको रहेन रहेछ। हिजोको कुरा, त्यो पनि हिजो भर्खरको कुरा। अन्त मैले यो भाइलाई भने, भाइ तपाईँले त यस्तो कुरा नछोडिरहेछ, तिमीले त यस्तो कुरा नछोडिरहेछौ होइन। अन्त त्यो भाइले यस्तो अरे, दा तर मलाई पैसा चाहिँ दियो त्यो केटीले, कुरा त त्यो आयो नि त अरे। भाइ यो लिटरली त्यो एउटा सानो स्टोरी छ नि, एउटा चोरलाई चाहिँ नि चोर्दा चोर्दै चोर्नु या त चोर्दा चोर्दै त के भन्नु, चोर्नु अगाडि नै पक्रियो अरे हो, घरभित्रै पक्रियो अरे। उसले चोर्नु चाहिँ केही पाएन अरे। जब उसलाई कस्टडीमा लिएर आयो, उसलाई पुलिस स्टेसन थानामा लिएर आउँदाखेरि चाहिँ उसले भन्यो अरे क्या, म चोर त चोरै हो कि सर, तर मैले केही चोरेँ भन्नुहोस् त, मैले केही चोरेको भए पो तपाईँले मलाई चोर पनि भन्नु सक्थ्यो, हुन त म चोरै हो भनेको जस्तै हो भाइ लिटरली। सो अन्त यो भाइले चाहिँ यस्तो गरिदिँदो रहेछ कि सबै केटीहरूलाई यस्तो इमोसनल वेले, अब मान्छेहरूले कतिजनाले यो पनि भन्छ होला, भाइ दिनेको पनि गल्ती हो भन्छ होला, यस म पनि मान्छु। तर तपाईँहरू पनि सोच्नुहोस्, जब उसले एक दिनमा होइन, एक दिनमा 500जना 600जना केटीहरूलाई टेक्स्ट गर्दैछ, कल गर्दैछ होइन, आफ्नो दुःख पोकाउँदैछ भने त्यो 500जना 600जनामा दुईजनाले त दिन्छै दिन्छ नि त। त्यो त फ्याक्ट हो यो होइन, त्यो त फ्याक्ट हो। हाम्रो अब नेपाली, अब हाम्रो नेपाली कम्युनिटीमा एउटा यो सेतो कलरको टी सर्ट देखायो नि त, कसैले क्रिम, कसैले हल्का ब्लुइस पनि टच है भन्छ भनेपछि त्यो 600-700जनामा केटीहरूलाई माग्दैछ भनेपछि दुईजना त मन दुखाएर दिन्छ नि त हौ, साँच्ची नै होला है भनेर। उसको चाहिँ एभ्री डेको धन्दै यही रहेछ। सो योपालि चाहिँ मैले कालिम्पोङ उयसमा पनि मैले कुरा गरेर अब थानामा एफआइआर गर्ने कुरा गरिरहेको छु। मलाई बेलुकासम्म यसको फाइनल दिन्छ होला। यो भाइको मलाई सबै याद छ, भाइको बहिनीहरू पनि रहेछ, ट्विन्सहरू है भाइ, हेर्दै होला यो भिडियो है। अन्त निकालिसकेको छु मैले तपाईँको, टेन्सन नलिनुहोस्। यति बिनाले मलाई रिक्वेस्ट गर्दैछ, मलाई पहिल्यै भनेको थियो खासमा चाहिँ, दादा हामी केस गरिदिउँ न, हामी हुँदैन। बाना फेरि यति साह्रो यो भाइको पैसा खाइसकेर नि, लाइक म ब्याङ्कमा छु, ब्याङ्कको फोटोहरू सबै रहेछ क्या यो भाइकोमा, एटिएमको फोटोजहरू सबै राखिरहेको रहेछ। यत्तिको हुन्छ, हुनु पनि चोरको 100वटा दिमाग हुन्छ भन्छ, एउटा त चलाइहाल्छ नि एउटा बुद्धि त होइन। सो भरि ब्याङ्कको फोटो पठाइँदो रहेछ, दादा के भन्छ सुन्नुहोस् न, त्यो केटीहरूलाई जसको पैसा खाइदिएको छ, म ब्याङ्कमै छु कि हेर्नु न सर्भर डाउन रहेछ, बिचरा त्यो केटीहरू पनि वेट गरे गरेकै भोलि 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 भोलि। एउटा केटीलाई त इभन यो पनि भनेको रहेछ, तिमीले अझै 1000 रुपियाँ हालिदिनुपर्छ, के पो भनेको थियो, त्यस्तै भनेको थियो, 5000 हालिदिएको थियो अरे। अन्त फर्काउनु खोज्दाखेरि चाहिँ तिमीले अझै 1000 हालिदिनुपर्छ, अन्त मात्रै म तिमीलाई रिटर्न गर्नु सक्छु, किनकि त्यस्तै खालको एउटा सिस्टम छ के भनेछ क्या यो भाइले। त्यत्तिको चाहिँ अब चोर होइन। सो I want, हेर्नुहोस् म चाहिँ चाहन्छु, मलाई डिएम भन्दा पनि बेसी चाहिँ I want कि तपाईँहरूको चाहिँ यहाँ कमेन्ट आओस् को कसलाई पैसा मागेको थियो, ताकि मलाई पनि अब मैले प्रुफहरू त राखिसकेको छु होइन पुलिसमा देखाउनुको लागि, बट I want कि तपाईँहरूको प्रुफ चाहिँ मेरो कमेन्टमै होस्, को कसलाई पैसा मागेको थियो, अन्त को कसको पैसा खाइदिएको छ होइन। म चाहन्छु सबैजनाले चाहिँ यहाँ कमेन्टमै गरोस् होइन। मैले पहिला पनि यो भाइलाई आफ्नै अब राम्रो गरेर सम्झाएर बुझाएर उयो गरेको थिएँ, यो भाइले हुन्छ दादा गर्दिनँ भनेर भनेको थियो, तर अब त्यही हो, चोरले चोर्ने बानी अब छोड्दैन कहिले पनि भनेको चाहिँ त्यही हो होइन। अन्त भाइ प्लिज, मैले प्लिज स्टप त्यो मलाई त्यो वाट्सएपतिर ए दादा यस्तो गर्यो तपाईँले के सोचेर यस्तो गरिरह्यो होइन। अस्ति पनि सोसियल मिडियामा मलाई कुनै कसले पठाइरहेको थियो, म त हेर्दिनँ यस्तोहरूको उयोहरू प्रोफाइलहरू, मलाई कुनै कसले पठाइरहेको छ, हेर्नु दादा यो त तपाईँलाई भनेको होला, यो भाइले के भनेको रहेछ भन्दाखेरि सोसियल मिडियामा भिडियोहरू हाल्नु अगाडि चाहिँ एकदम सोचेर हाल्नु अरे। भाइ चोरहरूको बारेमा म के सोचेर हाल्नु, के सोच्ने छ? राम्रो काम धर्म काम गर्ने हो म सोच्नु, धर्म काम नगर्ने पनि लु एकदम बेउरामा निच छ भने पनि तर राम्रो गरेर खाइरहेको छ भने म त्यस्तोहरूको बारेमा सोच्नु, तर यस्तो चोर चकेरीहरूको म के सोच्नु भाइ, म सोच्नु सक्दिनँ। सो अब चाहिँ म केही पनि सोच्दिनँ। जस्तै मैले पहिला चाहिँ अब माया लागेको थियो नि त, अब दुःख पखाएको थियो यो भाइले, दा यस्तो भइहाल्यो, तर अब चाहिँ हुँदैन होइन, because निकैजनाले मलाई हेल्प मागेको छ र अब पनि म ब्याक सर्यो भने चाहिँ म तिनीहरूको अगाडि अब एउटा हेल्पलेस आफूले आफूलाई त्यस्तो फिल लाग्छ होला मलाई होइन। सो अब त्यति बेलाको लागि I'm so sorry बहिनीहरू, दिदीहरू जतिजना पनि हुनुहुन्थ्यो होइन। अब त्यो मैले उसलाई सम्झाएर पनि मैले छोडेँ, मैले त्यति बेला त्यस्तो नगर्नु पर्थ्यो रहेछ, तपाईँको कुरा सुन्नु पर्थ्यो रहेछ। तर योपालि चाहिँ म तपाईँहरूकै कुरा सुनेर म यो कुरालाई म अगाडि लान्छु। So thank you so much for watching. अनि प्लिज बी अवेर यस्तो मान्छेहरूकोबाट होइन। सोसियल मिडियामा बेसी फलोवर छ भन्दामै कतिजनाले यस्तो वेले फाइदा उठाइरहेको छ होइन। र मेरो यो भिडियो I don't know यताको लोकल इन्फ्लुएन्सर्सहरूले हेर्दैछ भने पनि, नो म्याटर तपाईँहरूले मलाई मन पराउँदैन भने पनि प्लिज यस्तो कुरामा चाहिँ सपोर्ट गर्नु होइन। यो भिडियोलाई अब सेयर गरिदिनुहोस् इच्छा लाग्यो भने मात्रै होइन, किनकि अब कसैको पैसा हो, कसैको मेहनतको पैसा हो, त्यत्तिकै अब जानु नदिनु नै भन्छु म। र उनीहरूको मात्रै होइन, जो बहिनी दिदीहरूको पैसा खाइदिएको छ उनीहरूको मात्रै होइन, अब जो पनि छ केटा मान्छे केटी मान्छे आफ्नो पैसा उनीहरूले हेल्पको लागि मागेको छ, रिटर्नमा दिन्छु भनेर भनेको छ भने चाहिँ त्यो तपाईँको हकको पैसा हो र तपाईँले त्यो पैसा पाउनै पर्छ। So thank you so much for watching. नमस्ते।